हेलो एभ्रिवान, नमस्ते, सेवारो, good morning, welcome to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू तपाईँहरूमा छोटो मिठो भ्लग भिडियो। मतलब कि अहिले बिहानको 5 बज्यो, 5 बजीदेखि समथिङ 10:30 11 बजीभित्रमा म के के गर्दो रहेछु, कसरी टाइम बिताउँछु, के गरेर तपाईँहरूलाई म देखाउँछु। अनि म चाहिँ नानीहरू ट्युसन जान्छ नि त, त्यही भएर यसो तातो पानी चियाहरू अब खाजाहरू बनाइदिनुपर्छ। त्यही भएर मेरो पछाडिको ब्याकग्राउन्ड पनि देखिहाल्नुभयो कति अँध्यारो छ होइन। अनि फेरि लाइटको पनि अलिक प्रब्लम छ, हिजो लाइन गएर, त्यही भएर जस्ट हेर्नुहोला, अन्तिमसम्म हेरिदिनु है। अनि म चाहिँ अब ड्युटीतिर let's see. मेरो चाहिँ ओछ्यान पनि उठिसक्यो। म चाहिँ सबैभन्दा छिटो उठेर नै ओछ्यान मिलाउँछु, अनि मात्रै म बाहिर निस्केर काम गर्छु। अब यहाँ म जाँदैछु, मेरो अलिक अँधेरै छ नि त, त्यही भएर मेरो नानीहरू अब हेर्ने, तपाईँहरूलाई घडी पनि म देखाउँछु, हेर्नु कति बज्यो। ए 5 बजेर 15 मिनट गइसकेछ। यहाँ अब म यहाँ दुईजनालाई उठाउँछु ल, दुईजनालाई। अब हेलो, ट्युसन नजाने? ट्युसन ए जाने? ए ल लु। अनि
ये भगवान क्या जुल्म है।
म उठाउनु अरे लु बोस, छोराछोरी पनि लु मुखसुख धुनु। पहिलो नम्बरमा के गर्ने अरे छोरी? के छ ड्युटी? नो गुड निस्मा ओ गुड। लु ओछ्यानहरू पठाऊ अनि मुखसुख धुनु, म खाजा बनाइदिन्छु ल। यस्तो अब अँधेरो छ होइन, अब यस्तो अँधेरो छ, म चाहिँ लाइट बालेर हिँड्छु। ओके लु छिटो छिटो झ्याल ओपन गर झ्याल। ओके अब म चाहिँ पहिलो मुख धुन्छु। ओछ्यान पटाउँदैछ हौ। ओछ्यान अनि उसको काम हो नि त भित्र ओछ्यान पटाउनु। मुख पनि धोएँ, धेरै धुँदिनँ। अनि म ब्रस चाहिँ अहिले गर्दिनँ है, किनभने बेलुकै बेलामा ब्रस गरेर सुत्छु। अनि त्यही भएर बिहान चाहिँ बेलुकै ब्रस गरेर सुत्छु, त्यही भएर बिहान चाहिँ म ब्रस गर्दिनँ। बिहान ब्रस गर्ने भनेको माम खाएर हो, अनि त्यही भएर if you don't mind बेलुकै गरेर सुत्छु होइन। अब हेर्नु है, यहाँ चाहिँ उसको काम हुँदैछ, सरसफाइ गर्ने ट्याक्क गर्दैछ। यहाँ मेरो बुवा अघि उठेर आज यहाँ मोबाइल समाउँदै हुनुहुन्छ। अनि अब यहाँ उसको काम चाहिँ यता। हेलो नानी, उठेर मुखसुख धोएर भित्र आउने ल। नानी छिटो उठ न। उसले चाहिँ भित्रको काम सकेर मुख धुनु गयो। अब ब्रसहरू गर्छ, मुखहरू धुन्छ। उसले चाहिँ अब यो झाडु बढार्ने सकेर म चाहिँ भित्र खाजा बनाउँछु। अब अँधेरो छ नि त, अब पहिलो नम्बरमा म चाहिँ तातो पानी बसाउँछु। अनि अब तातो पानी बसाउँछु। अनि तातो पानी पनि बस्यो। अब आज चाहिँ स्पेसल के बनाउँछु भने, आज चाहिँ स्पेसल मामै छ, म मामै भुटिदिन्छु है। आज पनि मुसिसकेँ, अब भुट्छु। अनि यहाँ म चाहिँ अब मलाई चाहिने भनेको मेथी प्लस जिरा हो, अनि चाउचाउ चिप्स। सहरिया भाषामा फ्राइड राइस, गाउँले भाषामा भुटीमाम। यहाँ बिहानै बिहानै हजुरबा पनि आउनुभएको छ, यहाँ हाम्रो बुवा। अब म चिया बनाउँछु सँगले।
तपाईँ पनि तातो तातो पानी मात्रै खाने होइन, सेलाइदिइराख्छु। अनि अब मैले कपहरू रेडी गरिसकेँ। अब नानीहरूलाई, ठुलो मान्छेलाई खोइ ए यहीँ रहेछ। म त कहाँ कहाँ हेरी हिँड्छु नि, यो मोबाइल समाएपछि सामान पनि देख्दिनँ क्या म। पापा चाहिँ तातो पानी मात्रै खानुहुन्छ बिहान चाहिँ, त्यही भएर पापालाई चाहिँ म यहाँ तातो पानी मात्रै तताएर सेलाइदिन्छु। ठिक्कसँगले। यहाँ अब यहाँ नानीहरूलाई रेडी हुँदैछ बिहान बिहानै खाली पेटमा। फाइनल्ली लाइन आयो, हो सा लाइन आयो। अब यहाँ म फेरि सामान त फन्को लाउनै पर्यो, जहाँबाट निकालेको त्यहाँ त फेरि पुऱ्याउनै पर्यो होइन त। टक्कसँगले अब यो फ्राई राइसलाई चाहिँ ट्याक्कसँगले अब यहाँ यसो गुवालाई हो थाहा छ यो मिल्कसँग खाने, तर बिहान यस्तो बिहान छ कि फेरि अब हाम्रो तपाईँहरूलाई थाहा छँदैछ यो हाम्रो गाउँ साइड पर्छ होइन। अनि फेरि हाम्रो गाई पनि थाकेको छ, अनि ग्वाला पनि हाम्रोतिर 6:30 बजी मात्रै आइपुग्छ, त्यही भएर अब म्यानेज सबै कुरा गर्नै पर्यो होइन। नानीहरूलाई यो चाहिँ ठुलो मान्छेलाई, ठुलो मान्छे भन्दा नि म त खाँदिनँ है बिहान बिहानै त ट्याक्कसँगले। अब ट्याक्कसँगले हजुर बा तातो चिया खाइदिउँ ल। मेरो बुवा कुखुरालाई चारो दिँदै हुनुहुन्छ, बेलुका पानी परेछ नि त, त्यही भएर। अब ट्याक्कसँगले म चाहिँ नानीहरूलाई खाजा सेलाइदिइराख्नु पऱ्यो। अनि सेलाइदिइसकेँ नानीहरूको हुन्छ।
त्यो तेरो सिंह हो कि क्या हो?
लु लु लु।
सिंहको उम्रियो कि क्या हो?
त्यही भएर कति बजिसक्यो अबे 5:40 भइसकेछ। यस 20 20 40 भइसकेछ, 40 भइसकेछ। यो चिसो पानी खान्छु। चाहिँ बाहिरतिर लागेँ। अब नानीहरू खाजासाजा दिइसकेँ, अब उनीहरू ब्याग बोकेर आफै जान्छ। म चाहिँ बाहिर दाना सुँगुर चारो दिनु पसेँ। फेरि मैले बेलुका पकाएको चारो टक्कसँगले मेरो गाईले कति बेला आउँछ हौ यो भन्दै पर्खेर बसिरहेछ। त्यति माया एक हातले गर्नु त कति गाह्रो पर्छ अरे क्या। ल खाऊ, पर्खिनु ल, म ल्याइदिन्छु। नानी यहाँ टक्कसँगले कुँडो अघि लगेकोले एक्लै त पुग्दैन, अनि ठुलो गाई छ, त्यही भएर फेरि अर्कोचोटि पनि लाँदैछु। सुँगुर कराएर आइरहन्छ, माथि नै उठिरहेछ सुँगुर कराउँदैछ। पक पक तिमीहरूकै पालि हो। अब सुँगुरलाई म तयारी गर्छु चारो। अब म अरू बेला त यो दुईटै बाल्टिन एकैचोटि लान्थेँ, अब अहिले चाहिँ अब यहाँ एउटा हातमा क्यामेरा एउटा हातमा कुँडो बोक्नु परेर चारो एउटाले खाएकै छ पनि लान्छु। हेलो बिच्किसक्यो चारो। ल खाऊ। अब म चाहिँ जाँड उठाउँछु। भ्याउँदैन सक्दो त काम गर्नै पर्यो होइन। अब मैले अघि पनि तपाईँहरूलाई देखाइहालेको थिएँ, यहाँ मेरो जाँड उठाउनु पर्ने छ। अनि अब म जाँड उठाउँछु। जाँड त राम्रो उठेछ हो। यो खाजा खाएको धन्दा गर्नु पर्यो होइन। अब बेलुका त धन्दा सिनेको थिएँ। मैले लुगा पनि धोइसकेँ। लुगा धुलाएको चाहिँ मैले देखाइनँ, किनभने अब मैले भनिसकेँ काम गर्दा गर्दै भिडियो गर्नु क्यामेरा समाउनु एकदम गाह्रो हुन्छ। अनि फेरि मेरो यो नयाँ नयाँ सिक्लाइ पनि हो नि त, त्यही भएर अलिक आउँदैन। त्यही भएर सादा छ है गाउँघरको, यो चाहिँ सादा हो। अनि यो चाहिँ नानीहरूलाई यो पनि सादै हो, जति आएको बनाइदिएको। यो चाहिँ मामको सट्टामा यो चाहिँ टिफिन, यो चाहिँ लन्च होइन। अब म टिफिन माम प्याक गर्छु, माम यहाँ टिफिन यहाँ प्याक गर्ने, माम यहाँ प्याक गर्छु। अब let's see. हो ए बिबिसा हात टेकेर माम खानुहुन्न नि त ज्ञानी मान्छेले। ल मेरो लुङ्गा दिदीको छोरी सिकु उनीहरूलाई चाहिँ मैले बिना आन्टीले बनाएको मिठो छ कि छैन? आमामामामा।
अब उनीहरूलाई दिइसकेँ, माम खानु ल। ओके, सिकु मेरो लुङ्गा दिदीको छोरी। अनि उनीहरू अब माम खाएर स्कुल जाने ल, ज्ञानी भएर। ओके, तपाईँहरूलाई मैले देखाइहालेँ मेरो टिफिन प्याक। अब मेरो यो अब एकछिनबाट म स्कुल जान्छु लिएर। यो चाहिँ मेरो टिफिन प्याकिङ भइसक्यो।
त्यसरी नै बाख्राले बसेर जाने हो।
मेरो म्याम रेडी भइसक्यो तयारी।
स्कुलमा पठाउँदा चाहिँ पुऱ्याउँछ अनि मान्छे नै पठाउने।
अब म लिएर गएको। यहाँ बुवा र बडा आउनु गफ गर्दै हुनुहुन्छ, मेरो भ्लग हेर्दै हुनुहुन्छ। अरूभन्दा पनि मेरो बुवाले चाहिँ कति मेरो भ्लग हेर्नुहुन्छ, जस्ट मलाई चाहिँ मनदेखि नै खुसी लाग्छ क्या। अरूले हेरोस् नहेरोस्, तर मेरो बुवाले चाहिँ दिनमा 10 चोटिभन्दा ज्यादा हेर्नुहुन्छ, त्यतिमै खुसी लाग्छ मलाई।
हो।
यहाँ तर कसो के भयो भयो हो,
के भयो के भयो?
यो
कान्छी बुवालाई विदेश पठाइदिए अब पैसा कमाउन।
ल
के गरौँ हौ अब?
बुवालाई विदेश पठाइदिए।
पैसा कमाउन।
पैसा कमाउन।
अब मेरो बुवाको भिसा लाग्नु लाग्नु आँटेको छ, लागिहालेको छैन।
पठाइदिए।
भिसा।
पसिना त देख्दै हुनुहुन्छ होला। अब म घर पुस्छु, भर्खर स्कुलबाट आएको, अनि बत्ती लाइन थिएन नि त, त्यही भएर, नत्र म नानीहरूको स्कुलमा पनि मोबाइल लगेर नानीहरूलाई पनि देखाउँथेँ। अनि बत्ती नभएर चाहिँ मोबाइल घरमै छोडेँ। अब म घर पुस्छु, तपाईँलाई देखाउँछु ल। फेरि घर पुसिसक्नु आँटेँ। अब यो घर पुसिसकेर ट्याक्कसँगले अहिले 12 बजीको पनि सुँगुर चारो दिने बेला हुन्छ। बिहानै दिन्छु नि त एकलट, अघि मैले देखाइहालेको छु। अनि बिहान दिएर भरे 12 बजी, अनि त्यसपछि ट्याक्क भरे 5:30 बजी एकैचोटि 3 टाइम पोचाहरू साफ गरेर राखिसकेँ। उहाँ चाहिँ मेरो पापा हो, सुतिरहनु भएको छ। अनि ट्याक्कसँगले मैले अघि पनि भनिहालेँ कति बजी काम सक्छु होला होइन, तपाईँहरूलाई म एक्ज्याक्ट पनि भनिहाल्छु कति बजी छ भनेर। 10 बजेर 53 मिनट गएछ। अनि म मेरो जहिले पनि के बिहानको काम चाहिँ 10 बजी, 10:30 या 11 बजी ठ्याक्क फिनिस हुन्छ। अनि अब बेलुकाको भनेको त अब घाँसहरू काट्नु पऱ्यो, चारोहरू होइन, लाइक अब थलाहरू सोर्नुपर्छ, अनि सुँगुर फोहोर सफाहरू गर्नुपर्छ यता त्यता होइन। अनि आज अहिले बिहानभरिको चाहिँ त्यति काम हो। बिहानभरिको रोटेसन त मैले देखाइहालेँ तपाईँहरूलाई। अब बेलुकाको पनि अब के गर्ने, काम गर्दै मोबाइल समाउनु, क्यामेरा गर्नु अलिक गाह्रो हुन्छ नि त, त्यही भएर अनि मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। यसलाई बाई एभ्रिवान।